यात्री आएका हौ कहाँ कहाँबाट, जम्मा छौ अहिले यस घाटमा, झुम्मिएका छौ वरिपरि मेरो गन्तव्य ताकेर हतारिँदै। म झुत्रे माझी चाउरिएको अनुहार, तिल चामले कपाल हातमा लिएर बहाना, तारिरहेछु यस डुङ्गाबाट वर्षेनी सयौं यात्रुहरू। सिर्जना भनेको मान्छेको अन्तर्मनको प्रस्फुटन हो। यो कथा कविताको रूपमा, मूर्तिको रूपमा, चित्रको रूपमा अथवा विभिन्न रूपमा चाहिँ यो प्रकट हुन्छ र यसले मानिसको जुन क्षमता हो त्यसलाई चाहिँ विस्तार गर्छ।
जीवन मिठो प्रीत बनोस्, जीवन मिठो प्रीत बनोस्, हार हैन जित बनोस्। जीवन मिठो प्रीत बनोस्, हार हैन जित बनोस्, निमेषभरिको लागि सही फुलमाथिको शीत बनोस्, फुलमाथिको शीत बनोस्। पर्यटन र साहित्य सँगसँगै भन्ने मूल नाराका साथ जेफाले सिर्जना डबलीको 175औं श्रृङ्खलामा आजको यस श्रृङ्खलाको प्रस्तोता म नवीन थापा क्षेत्रीको तर्फबाट यहाँहरू सबैलाई स्वागत सम्मान गर्न चाहन्छु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न सर्जकहरूको साथमा उपस्थित हुने क्रममा आज हामी लामो समयसम्म शिक्षण पेसामा आबद्ध रहेर सेवानिवृत्त भइसक्नुभएका केराबारी साथका आदरणीय अग्रज व्यक्तित्व, आदर्श व्यक्तित्व श्री बासुदेव पौडेल सरसँग उपस्थित भएका छौँ। हाम्रो समाजमा अहिले डाँडापारी पुगेर अस्ताइसकेपछि मात्र मान्छेहरूलाई एउटा सम्झने चलन छ। यस्तो एउटा त्यो कुराहरू चाहिँ एउटा के अरे गलत कुरा हुन्। अब हामीले सर्जकहरूलाई, समाजको क्षेत्रमा एउटा विशिष्ट योगदान दिएका व्यक्तिहरूलाई घाम डाँडापारी पुग्नु पूर्व डाँडा वारी नै हुँदाखेरि सम्झेर उहाँले दिनुभएका योगदानहरूको चर्चा गर्नुपर्छ, कुरा गर्नुपर्दछ, ताकि त्यो आउने पुस्ताहरूको लागि पनि त्यो प्रेरणा बनोस् भन्ने उद्देश्यका साथ जेफाले सिर्जना डबलीले खालि पर्यटन र साहित्यसँग लागेका व्यक्तित्वहरूसँग मात्र होइन, समाजमा समाजको लागि हित हुने काम गरेर बसेका ती व्यक्तिहरूलाई पनि यस मञ्चमा ल्याएर उहाँहरूबाट केही कुराहरू लिनुपर्दछ। उहाँहरूले गरेका कामहरू चाहिँ आउने पुस्ताहरूका लागि हामीले केही दिनुपर्छ भन्ने एउटा हेतुका साथ, उद्देश्यका साथ हामीले केही व्यक्तित्वहरूलाई विगत केही समयदेखि नै यस श्रृङ्खलामा उपस्थित गरेका छौँ। आज हामीले केराबारी गाउँपालिका वडा नम्बर 7 स्थित 40 वर्ष 9 महिना श्री सावित्री माविमा शिक्षण पेसामा आबद्ध भएर 2077 सालमा सेवाबाट निवृत्त हुनुभएका एकजना आदर्श शिक्षक श्री बासुदेव पौडेलसँग केही कुराकानी, अन्तरङ्ग कुराकानी गर्ने एउटा जमर्को गरेका छौँ। सरलाई यस कार्यक्रममा स्वागत छ। सर,
हजुर, हार्दिक धन्यवाद छ।
आराम कुशलै हुनुहुन्छ?
हजुर, अहिलेसम्म आरामै छु भन्नुपर्छ।
यो सेवानिवृत्त जीवन कसरी बिताउनु हुँदैछ?
म 2037 सालबाट सावित्री माविमा सेवा प्रवेश गरेको व्यक्ति, 2077 सालमा सेवानिवृत्त भएको हुँ। 2077 सालदेखि 78 साल असारसम्म त सावित्री माविमै स्वयंसेवक शिक्षकको रूपमा कार्यरत भएछु, जो पछि मात्र चाहिँ थाहा हुन पुग्यो। त्यसदेखि पछिका समयहरू बिहान बेलुका आफ्नै करेसाबारी र गोठमा रमाइरहेको छु भने दिउँसो विद्यार्थीहरूको आवश्यकतालाई महसुस गरेर चाहिँ स्थापना गरेको एउटा स्टेसनरी पसल थियो बगैँचामा। त्यस पसलमा चाहिँ गएर विद्यार्थीहरूलाई चाहिँ स्टेसनरीहरू चाहिँ उपलब्ध गराउने काममा चाहिँ लागेको थिएँ। तर साउन 1 गतेदेखि भने त्यस कामबाट अनि अवकाश लिएको छु र अब बाँकी रहेको समय आफ्नो क्षमता र योग्यताले भ्याएका केही सामाजिक कामहरूमा संलग्न भएर बिताउने मनसाय पनि लिएको छु।
अहिले केही सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
अहिले तत्कालमा चाहिँ म कुनै पनि सङ्घ संस्थाहरूमा आबद्ध भएको छैन, तर विगतमा जतिखेर म सेवारत थिएँ त्यस बेला चाहिँ यो डाँगी बहुद्देश्य सहकारी संस्थामा अनि हितकारी बचत तथा ऋण सहकारी संस्थामा अनि दिपज्योति सामुदायिक वन उपभोक्ता समूहमा रहेर आफ्नो क्षमता र योग्यताले भ्याएसम्म विद्यार्थीहरूको पठन पाठन र चाहिँ विद्यालयका गतिविधिहरूमा कुनै प्रभाव नपर्ने गरी केही आफ्नो बुताको प्रयोग चाहिँ गरेको हुँ। अब अवसर मिलेमा आफ्नो क्षमता र योग्यताले भ्याउने काम चाहिँ मिलेमा गर्ने मनसाय छ।
सरसँग क्षमता त अन्य सेवा क्षेत्रमा गएर पनि सेवा गर्ने त्यो किसिमको के अरे सरसँग क्षमता थियो, तर त्यति हुँदा हुँदै पनि त्यतातिर नलागिकन यो शिक्षण पेसामा सर आउनुभयो। शिक्षण पेसामा आउनका लागि सरलाई के कुराले उत्प्रेरित गर्यो, प्रेरणा दियो, त्यस्तो केही छ भने भन्नुहोस् न सर।
यो अब विगतमा जानुपर्ने हुन्छ, कुरा अलि लामो पनि हुनसक्छ। जतिखेर चाहिँ पढ्नका लागि विद्यालयहरू नै थिएनन्, मैले 5 कक्षा भानु मावि डाँडा बजारमा उत्तीर्ण गरेर आएपछि छैठौँ कक्षा पढ्नका लागि आसपासमा विद्यालय नै थिएनन्। कि त लेटाङ पुग्नु पर्थ्यो, कि साजीलाल मावि, कि त शिक्षा सदन, कि त भानु मावि नै जानु पर्थ्यो। त्यो बेलामा एमडी सरसँगबाट चाहिँ 250 रुपियाँ वार्षिक ठेक्कामा 6 कक्षा चाहिँ अध्ययन गरेको हुँ र 7 कक्षाको चाहिँ विद्यालय चाहिँ 6 र 7 एकैचोटि सार्वजनिक माविमा खुल्यो र त्यस बेला चाहिँ मैले 7 कक्षा उत्तीर्ण गरेँ। अब 8 कक्षा पढ्नका लागि चाहिँ कुनै उपाय थिएन। त्यस बेला बुवाले चाहिँ अब कर्मकाण्डतिर लाग्नुपर्छ, अब पढ्ने उपाय छैन भन्नुभयो र चाहिँ चण्डी पाठ गर्नतिर चाहिँ पनि लागेको हुँ। र त्यसै बेला सार्वजनिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले ट्युसन पढ्न चाहेछन्। बुवाले चाहिँ त्यो कुरा थाहा पाउनुभयो र मलाई बेलुका खाना खाएपछि ए केटा, विद्यार्थीहरू ट्युसन पढ्ने भन्दैछन्, तँ त 7 कक्षा पास गरिसकेको मान्छे, पढाउन सक्छस् भन्नुभयो। र त्यसै दिनदेखि मलाई शिक्षक बन्ने प्रेरणा चाहिँ जागेको हो। र त्यो रातभरि म चाहिँ 12-13 वर्षको बच्चो, भोलि दिन मैले पढाउनु पर्छ भन्ने चाहिँ सपना देखेर रातभरि निदाउन सकिनँ, कोल्टे फेरेरै चाहिँ त्यो रात बितेको थियो। तर संयोग त्यस्तै पर्यो, मैले पढाउने अवसर चाहिँ पाइनँ। र पछि मेरा मनमा के विचार आयो भने कर्मचारी क्षेत्रतिर चाहिँ लाग्यो भने नैतिकता र इमान्दारी बचाएर काम गर्न कठिन पर्छ भन्ने चाहिँ धेरैतिरबाट सुनेको थिएँ र मलाई पनि त्यस्तै महसुस भएको कारणले गर्दा म चाहिँ शिक्षकै बन्छु भन्ने प्रेरणा गरेँ, के अरे विचार लिएको थिएँ। र पछि प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी नसक्दै सावित्री माविमा चाहिँ विज्ञापन खुलेछ र बुवा चाहिँ कलेजमा ढोकामा च्याउन जानुभयो। त्यतिखेर जागिर सजिलो थियो, शैक्षिक योग्यता भएपछि पाइन्थ्यो र बाहिर बोलाएर सावित्री स्कुलमा चाहिँ शिक्षकको दरबन्दी खाली छ, लियन पदमा खुलेको छ, जागिर खान्छस् भन्नुभयो। र म त्यसै बेलादेखि दौडेर आएर चाहिँ त्यहाँ आवेदन गरेँ। मसँग प्रतिस्पर्धा गर्न आउने कोही व्यक्ति नै थिएन। जो एसएलसी उत्तीर्ण गरिसक्नुभएको थियो उहाँहरू सेवामा संलग्न हुनुहुन्थ्यो र बाँकी चाहिँ मैले बिना प्रतिस्पर्धा सावित्री माविमा 2037 साल असोज 13 गते चाहिँ नियुक्ति लिएर सिङ्गो जीवन सावित्री माविमै बिताएको।
शिक्षण पेसामा लाग्ने एउटा प्रेरणा तथा हौसला दिने एउटा व्यक्तित्वको रूपमा हजुरको बुवा हुनुहुँदो रहेछ।
हजुर, बुवाले चाहिँ त्यसमा योगदान चाहिँ दिनुभएको हो र तिनै कुराबाट, अघि उल्लेखित कुराहरूबाटै प्रेरित भएर म चाहिँ शिक्षण पेसामा लागेको हुँ र आजीवन कहिल्यै जाँगर नमरिकन रिटायर अथवा अवकाश चाहिँ लिएको हुँ।
हस् त सर, यो कुराकानी अन्तरङ्गलाई फेरि अगाडि बढाउँला। अब हजुरको एउटा सिर्जना छ भने एउटा सिर्जना सुनाइदिनुहोस् न।
यो सृजना भन्ने कुरा रहर गरेर नहुँदो रहेछ। जब अन्तर्मनबाट सृजना चाहिँ निस्किन्छन् तब मात्र हुँदो रहेछ। हालसाल त कुनै रचना छैन। जीवनमा बैंसका बेला एउटा वृद्धको आफूलाई कल्पना गरेर रचना गरिएको एउटा कविता छ, जो मैले विद्यालयमा विद्यार्थीहरूलाई चाहिँ त्यस बेला पनि सुनाएको थिएँ। यही कविता सान्दर्भिक हुन्छ भने म सुनाउन चाहन्छु।
हस् सर,
मेरो कविताको शीर्षक छ भनिदेऊ है यात्री, जुन कविता 2049 मङ्सिर 17 गते रचना भएको थियो। यसमा विद्यार्थीहरूलाई यात्री, शिक्षकलाई माझी र विद्यालयलाई घाटको कल्पना गरेर चाहिँ लेखिएको कविता चाहिँ म सुनाउन लागिरहेको छु। यात्री आएका हौ कहाँ कहाँबाट, जम्मा छौ अहिले यस घाटमा, झुम्मिएका छौ वरिपरि मेरो गन्तव्य ताकेर हतारिँदै। म झुत्रे माझी चाउरिएको अनुहार, तिल चामले कपाल, हातमा लिएर बहाना तारिरहेछु यस डुङ्गाबाट वर्षेनी सयौं यात्रुहरू। कहाँ कहाँ पुगे हुन्ती क्षितिज र चुचुरा काटेर, तर सीमित छु म झुप्रोदेखि घाटसम्म, कमाइरहेछु आँखामा उदासीनता र गालामा चाउरीको दर्शो। जाऊ तबसम्म जाऊ तिमी, भेटिन्न जबसम्म धरतीको किनारा। खै मेरा त कुजिसके हात पाउहरू, के गर्न सक्छु र धमिलिए आँखाहरू यहीँ। खबरदार फिर्ने छैनौ लक्ष्यमा नपुगी कायर अल्छी बनेर। खबरदार फिर्ने छैनौ लक्ष्यमा नपुगी कायर अल्छी बनेर। थुप्रै छन् हराएका चिजहरू यहाँबाट, मानवता, कर्तव्य, अधिकार, मुटु आदि खोजिदिए है बाटाभरि। पोलिथिनको झोला लिएर घुम्दै गर्दा म कतै बजार हुँदो, बिन्ती छ नबटारी देऊ है आफ्नो मुन्टो, बरु मुसुक्क मुस्कुराएर भनिदेऊ है यात्री, बुढो भएछौ नि त माझी बा भनेर। धन्यवाद।
सुन्दै गर्दा यो कविताले असाध्यै मलाई पनि भावुक बनायो सर। सरको त आँसु पनि आँखाबाट खस्यो। वास्तवमा कविता कति शक्तिशाली हुन्छ है सर। कवितामा कस्तो सुन्दर बिम्बको प्रयोग गर्नुभएको छ। कविता भनेकै त्यही त हो नि, आखिरी अनेक अर्थको खोजी कविताभित्र भएन भने त कविता कवितै हुन सक्दैन। सरले यहाँ तपाईँको माझीको होइन कति राम्रो बिम्ब, माझीको डुङ्गाको घाटको कति राम्रो बिम्ब हेर्नु त यता टक्क विद्यालयसँग, एउटा शिक्षकसँग, विद्यार्थीसँग कति राम्रो एउटा बिम्बहरू जोड्नु भएको छ। साह्रै शक्तिशाली सुन्दर कविता लाग्यो। यो सुन्दर कविताको लागि सरलाई धेरै धेरै धन्यवाद। अब फेरि पछाडि नै फर्क्यौँ सर।
हजुर हुन्छ।
यो सेवानिवृत्त जीवनलाई पछाडिबाट फर्केर हेर्दा कसरी हेर्नुहुन्छ सर, अनि यसमा हजुर कतिको सन्तुष्ट हुनुहुन्छ?
बडा गम्भीर प्रश्न। यो लामो समयको अवधिलाई छोटो समयमा समेटेर प्रस्तुत गर्न म सक्षम होला नहोला। सेवानिवृत्त जीवन कतिपय कुरा सन्तुष्टिले भरिएका छन् भने कतिपय कुराहरू असन्तुष्टिले भरिएका पनि छन्। मूलत सेवा प्रवेश गर्दाखेरि बिना तालिम, बिना तयारी सेवा प्रवेश नै गरियो। आफ्ना गुरुहरूले कसरी चाहिँ शिक्षा प्रदान गर्नुभएको थियो केवल त्यसको अनुसरणबाट मात्र चाहिँ शिक्षण गर्ने चाहिँ प्रयास चाहिँ गरियो र लामो समय त्यसैमा बित्यो, तालिम अप्राप्त भएर चाहिँ बित्यो। र त्यसबेला आफ्नो क्षमताको प्रयोग त गरियो, अन्तर्मनमा जाँगर भरेरै गरियो, तर कतिपय कुराहरू चाहिँ दिनुपर्ने कुराहरू दिनै सकिएन छ भन्ने चाहिँ कुरा धेरै पछि मात्र चाहिँ महसुस हुन सक्यो है। र यसमा कतिपय चाहिँ विद्यार्थीहरूलाई चाहिँ राम्रोसँग बाटो देखाउन सकिएन पनि होला र तैपनि इमान्दारीपूर्वक चाहिँ आफ्नो क्षमताको प्रयोग गरेको हुनाले र अभिभावकहरूले, शिक्षक साथीहरूले र विद्यार्थी भाइ बहिनीहरूले कहिल्यै पनि अनादर गरेको कुरा चाहिँ भोग्नु परेन है। र त्यसमा आफ्नो बुताको प्रयोग चाहिँ गरेको हुनाले म सन्तुष्ट नै छु। र तर पनि पहिलो चरणमा चाहिँ गर्नुपर्ने किसिमबाट शिक्षण गर्न नसकेकोमा कता कता अलिकति असन्तोष पनि चाहिँ लागेको छ।
धन्यवाद सर। अब प्रश्नतिर गएँ, सरसँग कुराकानी नै गरौँ होइन, सरको ज्ञान अनुभव आउने पिँढीहरूको लागि पनि केही होस् भन्ने हेतुले पनि आज हामी उपस्थित भएका छौँ।
हजुर
सरलाई प्रश्नै म गर्न चाहेँ। सर, आजको एउटा गम्भीर प्रश्न, आजको एउटा गम्भीर समस्यालाई म सर उठाउँदैछु। सर,
हजुर
पढेलेखेका मान्छेहरू अलिकति अहिले त +2 ट्याक्कै पास गरिसकेपछि विदेश जाने लहर बढेको छ।
हजुर हजुर
त्यति मात्रै होइन, अहिले यही ठाउँमा एउटा सम्मानित पेसामा रहेर काम गरिरहेका मान्छेहरू पनि अमेरिकातिर, अस्ट्रेलियातिर होइन अवसर पाउने बित्तिकै यहाँको सम्मानित पेसाहरूलाई छोडेर उतातिर जाने एउटा क्रम बढेको छ। साह्रै दुःख लाग्दो क्या। ल, रोजगार नहुनेहरू त एउटा राम्रो एउटा रोजगारको एउटा खोजीमा सुनिश्चित भविष्य ल्याउनको निम्ति उनीहरू गए। यी एकदम सम्मानित पेसामा छन् होइन, सम्मानित पेसामा छन्, सम्मान पनि पाइरहेका छन्, त्यस्ता मान्छेहरू पनि विदेश जाने क्रम बढेको छ क्या।
हजुर।
यो के सही हो? यसमा तपाईँ हामी जस्तो मान्छे जिम्मेवार छौँ कि छैनौँ? यसलाई सर कसरी रोक्न सकिन्छ होला?
बडा जटिल प्रश्न, यसको छोटो उत्तर त हुन सक्छ जस्तो मलाई लागेन। वास्तवमा अहिले मानिसहरूको आकाङ्क्षा अति नै बढेको छ। हाम्रा पिता पुर्खाहरूले जुन किसिमको जीवनशैली चाहिँ जिए, जुन किसिमको सङ्घर्ष गरेर आए, नयाँ पुस्तामा यसरी जिउने चाहिँ मनस्थिति चाहिँ हामी पाउँदैनौँ। मानिस जहिले पनि सुविधाको चाहिँ खोजी गर्छ र सम्भावनाको चाहिँ खोजी गर्छ। जब आफ्नो आसपासमा सम्भावना भेट्दैन भने सम्भावना कता छ त्यतातिर लाग्नु मानवीय स्वभाव पनि हो जस्तो मलाई चाहिँ लाग्छ। र हरेक कुराहरू समय सापेक्ष हुन्छन्। नेपाल र नेपालीको वर्तमान समय नै त्यस्तै चलिरहेको छ। सायद विश्वका अन्य विकसित मुलुकहरू पनि यही प्रक्रियाबाट गुज्रँदै आएका हुनुपर्छ है। र जोसँग सम्पत्ति छ उसले मात्र आधुनिक भौतिक सुख सुविधाहरू चाहिँ भोग्न सक्ने वातावरण र भौतिक सम्पत्ति नहुनेले चाहिँ टुलु टुलु विवश भएर हेर्नुपर्ने चाहिँ अवस्था सिर्जना भएको हुनाले नयाँ सम्भावनाको खोजी गर्नका लागि चाहिँ मानिसहरू पहाड छोडेर तराई, तराईको गाउँ छोडेर सहर, सहर छोडेर काठमाडौँ र काठमाडौँ छोडेर है, र धेरैजसो शिक्षित र अलिक सम्पन्नले त आफ्नो राष्ट्रियता नै त्यागेर है विदेशी नै चाहिँ यो लहर चलेको छ। यसलाई हामी सामान्य मानिसले चाहिँ तत्कालै रोक्न सक्छौँ जस्तो मलाई लाग्दैन, तर यो असम्भव भन्ने छैन। यसलाई दीर्घकालमा रोक्न पनि सकिन्छ र यसलाई रोक्नका लागि सर्वप्रथम सरकारले चाहिँ प्रमुख भूमिका निर्वाह गर्नुपर्छ। नेपाली परिवेशमा छिनछिनमा चाहिँ फेरिने चिउरी भन्ज्याङको अथवा जेफालेको मौसम जस्तो जुन सरकार परिवर्तन भइरहन्छ र यसले चाहिँ स्थिरता चाहिँ पुरै हराएर चाहिँ गएको हुनाले मानिसहरूमा राजनीतिप्रति नै वितृष्णा चाहिँ जाग्यो, जो चाहिँ जाग्न हुँदैन थियो। र विभिन्न प्रकारका राजनीतिक परिवर्तनहरू आए, देख्न भोग्न चाहिँ पाए, तर त्यसले चाहिँ मानिसहरूमा चाहिँ जुन जागरण ल्याउनु पर्थ्यो है, पुनर्जागरण ल्याउनु पर्थ्यो, त्यो ल्याउन नसकेका कारणले गर्दाखेरि मानिसहरू चाहिँ सुख सुविधाको चाहिँ खोजीमा भौतारिएका हुन्। र यहाँ चाहिँ जुन व्यवसाय गरिन्छ, विदेशी वस्तुहरूसँग प्रतिस्पर्धा गर्न सक्दैन उद्योगीहरू, कृषिमा लाग्छ भारतीय उत्पादनसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्दैन।
त्यसो गर्न सक्दैन
त्यहीमाथि अहिले त चाहिँ आएर जङ्गली जनावरहरूको प्रकोप र कृषि उपज चाहिँ खपत गर्न नसकिने चाहिँ वातावरण भएको हुँदाखेरि र मुख्य चाहिँ नेपाललाई उन्नति गर्ने जुन क्षेत्र भनेको कृषि क्षेत्र नै हो। कृषि क्षेत्रलाई चाहिँ उद्योगको रूपमा चाहिँ विकास नगरेसम्म चाहिँ रोजगारीको सिर्जना हुँदैन र एउटा चाहिँ रोजगारीको सिर्जना नभएसम्म यसलाई चाहिँ तपाईँ हामीले नै प्रयत्न गरेर रोक्न सक्ने अवस्था चाहिँ मेरो नजरमा पर्न सकेको छैन। तर सरकारले यसको भूमिका निर्वाह गर्यो भने कृषि उपजलाई चाहिँ कृषि उत्पादनलाई बिक्ने ग्यारेन्टी चाहिँ गरिदिने हो भने र विदेश पलायन भएर गएका मानिसहरूले विदेशमा आर्जन गरेको धनबाट स्वदेशमा चाहिँ उद्योग धन्दा खोल्नका लागि र लगानी गर्ने उचित वातावरण बनाइदिने हो भने र नेपालका राष्ट्रिय पुँजीपतिहरू जो छन् त्यो वर्गका मानिसहरूलाई चाहिँ अलिकति संरक्षण दिने हो र राजनीतिक स्थिरता चाहिँ कायम गर्ने हो भने बल्ल यो विदेश पलायन हुने जुन बाढी हो यो बाढी चाहिँ रोकिन सक्छ। नत्र नेपालले अझै
समय
एक दुई दशक यही अवस्था चाहिँ बेहोर्नुपर्ने अवस्था मलाई लागेको छ।
हो सर। यो सुन्दर विचारको लागि मैले अब सोधेको प्रश्नको उत्तर आयो भन्ने नै लाग्छ, किनभने आदर्शले त चल्दैन जिन्दगी, होइन, जीवन आदर्शले चल्दैन। तर यसमा राज्य मात्रै जिम्मेवार नभएर तपाईँ हामी जतिको मान्छे पनि यसमा जिम्मेवार कतिको छौँ भन्ने खालको प्रश्न पनि हजुर।
यसमा हामी पनि केही जिम्मेवार छौँ जस्तो लाग्छ, किनभने जनशक्ति तयार गर्ने ठाउँमा हामी नै थियौँ। 40 वर्ष म आफू त्यस क्षेत्रमा रहेँ र कतै हामीले चाहिँ आफ्नो जीवन त्यही क्षेत्रमा लगानी गरिरहँदाखेरि एउटा राष्ट्रियता, एउटा स्वाभिमानको भावना चाहिँ हाम्रा विद्यार्थीहरूमा चाहिँ जुन भर्नुपर्ने चाहिँ जिम्मेवारी राष्ट्रले, समाजले हामीलाई दिएको छ, सायद हामीले पनि त्यो सकेनछौँ क्यारे है। र त्यसो भएको हुँदाखेरि कतै यो हाम्रै पनि कमजोरी केही छ कि र हामीले चाहिँ अझै यो राष्ट्रियता र चाहिँ स्वाभिमानलाई चाहिँ उकास्नका लागि चाहिँ हामीले अरू योजनाबद्ध तरिकाबाट लाग्नु चाहिँ पर्ने सम्भावना चाहिँ छ। त्यसो गर्न सक्यौँ भने केही छिट्टै समाजमा चाहिँ यो विदेशीले चाहिँ जुन बाढी छ यसलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ।
हस् त सर, मिठो प्रतिक्रियाका लागि सरलाई धेरै धेरै धन्यवाद। अब एउटा हजुरको सृजना सुनौँ न सर।
सृजना केही पुराना सृजनाहरू मात्र छन्, नयाँ सृजना त छैन। वंशमा, उमेरमा यो प्रकृतिले धेरै छुन्थ्यो। त्यसरी धेरै छुने क्रममा मैले चाहिँ हिउँदमा नाग्न नपाए पनि बर्खामा नागिरहेको एकैछिनमा धमिलिने र एकैछिनमा सङ्लिने हुरुरे खोलाको पानीले मनमा चाहिँ कुतकुती जगाएर चाहिँ त्यसबेला वैशालु मनले चाहिँ एउटा रचना गरेको म त्यही रचना चाहिँ प्रस्तुत गर्न चाहन्छु।
हस् सर।
हुरहुरेको सङ्लो पानी। हुरहुरेको सङ्लो पानी भित्र तिम्रै छाया, रातो दिन छचल्किन्छ मनमा तिम्रै माया। हुरहुरेको सङ्लो पानी भित्र तिम्रै छाया, रातो दिन छचल्किन्छ मनमा तिम्रै माया। छारीमा बस्न खोज्दा अघि बस्छ काया, बगैँचामा मुस्कुराउँछ फुलसँगै छाया। हुरहुरेको सङ्लो पानी भित्र तिम्रै छाया, रातो दिन छचल्किन्छ मनमा तिम्रै माया। गुराँसका थुँगाबाट तिमी चिहाउँछौ, हिमालका चुलीबाट तिमी बोलाउँछौ। गुराँसका थुँगाबाट तिमी चिहाउँछौ, हिमालका चुलीबाट तिमी बोलाउँछौ। हुरहुरेको सङ्लो पानी भित्र तिम्रै छाया, रातो दिन छचल्किन्छ मनमा तिम्रै माया। बस्न पाए जुनीभरि हुन्थ्यो तिमीसँग, जिन्दगीले पाउने थियो स्वर्गीय त्यो रङ्ग। बस्न पाए जुनीभरि हुन्थ्यो तिमीसँग, जिन्दगीले पाउने थियो स्वर्गीय त्यो रङ्ग। हुरहुरेको सङ्लो पानी भित्र तिम्रै छाया, रातो दिन छचल्किन्छ मनमा तिम्रै माया, मनमा तिम्रै माया। हस् त, धन्यवाद। न गीत न कविता जस्तो चाहिँ भयो जस्तो लाग्यो, तैपनि अब यसलाई मिलाएर चाहिँ बुझिदिनु होला, यो अभ्यस्त नभएका कारणले गर्दा।
होइन, सुन्दर छ सर। यो स्थानीय हाम्रै अब खोला नालालाई एउटा बिम्ब बनाएर मायाप्रीतिका कुराहरू जोड्नु भएको छ। साह्रै सुन्दर ढङ्गबाट लेख्नु भएको छ। यो सुन्दर कविताका लागि सरलाई धेरै धेरै धन्यवाद भन्दै अब फेरि हामी अन्तरङ्गतिरै फर्किन्छौँ।
हजुर हजुर।
सर, पढ्दै नपढेको मान्छे र पढेको मान्छेमा फरक के छ सर? र किन पढ्नुपर्छ क्या?
पढ्दै नपढेको मान्छे र पढेको मान्छेमा फरक छ र हुन्छ। तर हिजो आज नपढेका मान्छेमा भन्दा पढेका मान्छेहरूमा चाहिँ पो विकृति चाहिँ विसङ्गतिहरू बढ्दै गएको हो कि भन्ने आभास चाहिँ भयो। नपढेका मानिसहरूमा पनि विवेक बुद्धि भएको पाइन्छ र पढेका मान्छेहरूमा पनि कतिपय ठाउँमा विवेक र बुद्धि नभएको पाएको हुँदाखेरि दुःख पनि लाग्छ। वास्तवमा पढ्नु र नपढ्नुमा अन्तर छ, हुनुपर्छ। पढेको मान्छेमा ज्ञान हुन्छ, उसको भाषिक क्षमता चाहिँ विकास भएको हुन्छ, उसले आफ्ना कुराहरूलाई चाहिँ सहज रूपमा प्रक्रियागत रूपमा अरूलाई प्रस्तुत गर्न सक्छ भने अरूको भावनालाई पनि राम्रोसँग बुझ्न सक्ने क्षमता चाहिँ राख्छ। र त्यसो भएको हुँदाखेरि एउटा समाजमा जिउनका लागि सिप सँगसँगै चाहिँ शिक्षा पनि भइदियो भने सुनमा सुगन्ध झैँ पनि हुन्छ, जीवन जिउनका लागि सहज हुन्छ। त्यसैले गर्दा मानिसले पढ्नुपर्छ, तर पढ्नु सजिलो छैन। यो दैनिक जीवनमा आइपर्ने अन्य काम गर्नुभन्दा बसेर पढ्न गाह्रो हुन्छ। पढ्नका लागि आफ्ना इच्छा चाहना रहरहरूलाई चाहिँ थाती राख्नुपर्ने हुन्छ र रमाइलो पनि गर्छु, आफ्ना इच्छाहरू पनि पुरा गर्छु भन्ने हो भने पढ्न सकिँदैन। त्यसैले पढ्नु एउटा तपस्या हो र यो कठिन हुन्छ। भए तापनि भविष्यको जीवनलाई चाहिँ सहज बनाउनका लागि हामीले पढ्नै पर्ने हुन्छ। यदि पढिएन भने धन सम्पत्ति आर्जन त गर्न नपढेको व्यक्तिले पनि सक्छ, देखिएको छ समाजमा।
तर उसँग जीवनमा गुनासो चाहिँ कहिल्यै पनि हराएर चाहिँ नगएको पाइन्छ। त्यसैले पढ्नुपर्छ, सङ्घर्ष गरेरै चाहिँ पढ्नुपर्छ है। र जो सङ्घर्ष गरेर अगाडि बढ्छ ऊ नै जीवनमा सफल पनि हुन्छ।
साह्रै मिठो ढङ्गबाट पढ्दै नपढेको मान्छे र पढेको मान्छेमा फरक देखाइदिनु भयो होइन। त्यो आउने बालबालिकाहरूको लागि पनि हजुरले भन्नुभएको यो कुराहरू चाहिँ एउटा सन्देश, एउटा प्रेरणा बन्न सकोस् भन्दै सर अब फेरि कुराकानीतिरै फर्के। पाठ्यक्रम र पाठ्यपुस्तक मात्र पढेर हुँदैन होइन, पढेको सार्थक हुनको लागि चाहिँ समाज पढ्नुपर्छ, पर्यावरण पनि पढ्नुपर्छ भन्छन् एक थरी मान्छेहरू। यसमा हजुरको राय के छ सर?
वास्तवमा गम्भीर प्रश्न चाहिँ उठाउनुभयो। पाठ्यक्रमले निर्धारित विषयवस्तु मात्र अध्ययन गरेको व्यक्ति समाजमा पछि गएर राम्ररी समायोजन भएर बस्नलाई चाहिँ धेरै नै गाह्रो हुन्छ। हाम्रो पाठ्यक्रम सैद्धान्तिक कुरामा पनि बढी जोड दिएको छ र यसमा सिप पक्ष चाहिँ कमजोर छ, जबकि जिउनका लागि अहिले सिप अनिवार्य भएको छ र सिप नभएको व्यक्ति हातमा शैक्षिक प्रमाणपत्रहरू बोकेर ओहोर र दोहोर गर्ने र हीनता बोधले ग्रसित भएर बस्नुपर्ने अवस्था पनि सृजना हुँदै आएको पाइन्छ। त्यसैले हाम्रो पाठ्यक्रमले मरितरी 29 अङ्क प्राप्त गरेको व्यक्ति पनि र 89% अङ्क प्राप्त गरेको व्यक्तिलाई एउटै कोठामा राखेर एउटै शैक्षिक वातावरणमा एउटै विषयवस्तु चाहिँ अध्यापन गर्ने चाहिँ वातावरण बनेको छ। जबसम्म विद्यार्थीहरूले आफ्नो रुचि, क्षमता र योग्यता अनुसारको चाहिँ विषय पढ्ने वातावरण चाहिँ बनाउन चाहिँ सकिँदैन, तबसम्म यो पढेको सार्थक हुन सक्दैन। अहिले विद्यालयहरू नजिक नजिकमा छन्, तर चाहिँ ती विद्यालयहरूका विद्यार्थीहरूले एक अर्को विद्यालयमा गएर पढ्नुपर्छ भन्ने कुरा चाहिँ आफ्नो रुचिको विषय पढ्नुपर्छ भन्ने कुराहरू न अभिभावकमा न विद्यार्थीमा छ, न त हामीले नै विद्यार्थीलाई तेरो क्षमता यो हो बाबु, त यो विषय चाहिँ अध्ययन गरिस् भने तेरो जीवन सार्थक बनाउन सक्छस् भनेर सल्लाह दिने आँट पनि गर्न नसकिरहेको अवस्था चाहिँ देखिन्छ। र त्यसैले यो पढेको सार्थक बनाउनका लागि चाहिँ शिक्षा सँगसँगै चाहिँ व्यक्तिले सिप पनि सिक्नै पर्ने हुन्छ, उसको रुचि अनुसारको सिप सिक्नुपर्ने हुन्छ। र जबसम्म समाजलाई चाहिँ चिन्दैन है, र जब समाजले उसलाई चिन्दैन र जब उसले समाजलाई चिन्दैन, उसले पर्यावरण चिन्दैन, बोट बिरुवा जीव जन्तु चराचुरुङ्गी चिन्दैन, छिमेकी चिन्दैन, हरियो खोर्सानी र पाकेको खोर्सानी रातो खोर्सानी त एउटै बोटमा पो फल्दो रहेछ भनेर A+ ल्याउने विद्यार्थीले चाहिँ भन्ने वातावरण चाहिँ रहिरहन्छ, तबसम्म यो पढाइ चाहिँ सार्थक हुँदैन। त्यसैले वातावरण र समाजलाई चाहिँ विद्यार्थीले चिन्नुपर्छ। यसका लागि चाहिँ विद्यालयले, समाजले र अभिभावकले चाहिँ प्रयत्न गर्नुपर्ने देखिन्छ।
सरका विद्यार्थीहरू राष्ट्रका पनि उच्च तहमा पुगेका छन् र हाम्रो राष्ट्रभित्र पनि एउटा उच्च तहमा, उच्च निकायमा पुगेर काम गर्दै गरेको मैले विद्यार्थीहरू मैले देखेको छु। र अन्तर्राष्ट्रिय स्तरमा पनि होइन, के अरे तपाईँको अमेरिकाका युनिभर्सिटीहरूमा गएर पढाउँदै गरेका विद्यार्थीहरू पनि मैले देखेको छु, सुनेको छु होइन। अनि अब यहीँ पनि यतै स्थानीय स्तरमा त झन् कति छन् कति छन् सरले पढाएका विद्यार्थीहरू एउटा के अरे पेसामा अल्झेका त कति छन् कति छन्। तर मैले पनि यसो बुझ्दाखेरि नि जतिजना हजुरले पढाउनु भएको विद्यार्थीहरू भेट गरेको छु, हजुरको विषयमा सुनेको छु, हजुरलाई एउटा आदर्श शिक्षकको रूपमा स्मरण गर्छन् क्या उनीहरूले, मान्छन्। केराबारीमा हाम्रो त्यो मोहन प्रसाद काफ्ले सरलाई जसरी हामी मान्छौँ त्यसरी नै यो क्षेत्रमा चाहिँ हजुरलाई एउटा आदर्श एउटा शिक्षकको रूपमा मानेको पाइयो। अब एउटा पक्कै यसमा पनि केही त राज छ नि सर, होइन? अब भनिदिनुहोस् न, शिक्षण क्षेत्रमा लागेका नव आगन्तुक एउटा विद्यार्थीहरूको लागि केही गरौँ भनेर के अरे यस पेसामा लागेका विद्यार्थीहरूलाई पनि हजुरले भनिदिनु भएको यो कुराले अलिकति केही एउटा बल त पुग्ला, के छ त्यसमा सर?
हजुर, अब यो कुरो सरबाट सुन्न पाउँदा म निकै भावुक बने। यदि विद्यार्थीहरूले मेरा चाहिँ मैले अध्यापन गरेका विद्यार्थीहरूले मलाई एउटा आदर्श मान्छन् भने त्यो उनीहरूको चाहिँ महानता पनि हो। र मैले त्यस्तो विशेष राज छ जस्तो त मलाई लाग्दैन, तर पनि एउटा कुरा के हो भने एउटा शिक्षकले धेरै कुरा विचार गर्नु पर्दो रहेछ। शिक्षकले कक्षा कोठामा गएर के बोल्यो मात्रै अर्थ राख्दैन रहेछ, ऊ समाजमा के गर्छ, विद्यालयमा के गर्छ, उसको लवाई खवाई, उसको बोली, विचार, व्यवहारले चाहिँ यस कुरामा असर गर्दो रहेछ। मैले गरेको के मात्र हो भने मैले विद्यालयको 10-4को अवधिलाई सकेसम्म चाहिँ उपयोग गर्ने कोसिस गरेँ। विद्यार्थीहरूलाई उसको प्राकृतिक क्षमताको आधारमा, जात, धर्म, लिङ्गको आधारमा कहिल्यै भेदभाव गरिनँ। उसको वैचारिक, विद्यार्थीको वैचारिक चाहिँ जुन सतह हो, धरातल हो, त्यसको बारेमा पनि कुनै सवाल गरिनँ। हो, एउटा शिक्षक एउटा मानव भएको नाताले कुनै न कुनै राजनीतिक विचार र आस्थासँग आबद्ध त हुन्छ नै, म पनि नभएको होइन। तर एउटा झन्डामुनि बसेर प्रत्यक्ष राजनीतिमा शिक्षक लागियो भने शिक्षक शिक्षकमै पनि पूर्वाग्रह चाहिँ भएको मैले महसुस गरेँ। विद्यार्थी र शिक्षकको बिचमा पनि एउटा पूर्वाग्रह चाहिँ त्यहाँ मैले महसुस गरेँ है। समाजले पनि पूर्वाग्रही आँखाले चाहिँ हेर्दो रहेछ। त्यसैले प्रत्यक्ष राजनीतिबाट एउटा शिक्षक अलग बस्नुपर्छ भन्ने महसुस गरेको हुनाले मैले सक्रिय राजनीतिमा चाहिँ म गइनँ है, र एउटा झन्डामुनि गइनँ, तर राजनीतिक काम नगरेको चाहिँ होइन, आफ्नो क्षमता र योग्यताले चाहिँ भ्याएसम्म गरेको हो। जब प्राकृतिक प्रकोप हुन्छ त्यसबेला विद्यार्थीसँगै म बसेँ। भूकम्पको समयमा होस्, हावा हुन्डरी असिना पानीका बेला होस्, कक्षा कोठा मैले छोडिनँ र मैले आफ्नो बुताको प्रयोग इमान्दारीपूर्वक गरेँ र विद्यार्थीलाई कसरी धेरै अङ्क प्राप्त गर्नुपर्छ होइन, कसरी धेरै ज्ञान प्राप्त गर्नुपर्छ भन्ने कुरामा चाहिँ बढी समय चाहिँ मैले दिएँ। र अवसर पाउँदा पाठ्यक्रमसँग मिल्दोजुल्दो अवसर आउँदाखेरि पाठ्यपुस्तक मात्र नभएर त्यसमा आधारित भएर जीवन र जगतलाई पनि केही चिनाउने प्रयत्न गरेको हुँ। र यसैबाट विद्यार्थीले चाहिँ मलाई एउटा सम्मानित नजरले हेर्छन् भने यो मेरा लागि पनि साह्रै गर्वको कुरो हो। मेरा ब्रह्मले जे देख्यो मैले त्यो गरेँ र त्यसलाई चाहिँ त्यस मेरो भावनाको चाहिँ कदर भएको महसुस गरेँ।
कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा छौँ। अब अन्तिममा एउटा प्रश्न सोध्दै कार्यक्रमलाई म टुङ्ग्याउँछु। टुङ्ग्याउनु पूर्व म सरलाई सोध्छु, सर सिर्जना भनेको के हो? हामी किन सृजनकर्मी बन्नुपर्छ? यसले व्यक्तिको व्यक्तित्व विकासमा, पेसाको विकासमा के कस्तो सहयोग पुर्याउँछ?
सिर्जना भनेको मान्छेको अन्तर्मनको प्रस्फुटन हो। यो कथा कविताको रूपमा, मूर्तिको रूपमा, चित्रको रूपमा अथवा विभिन्न रूपमा चाहिँ यो प्रकट हुन्छ र यसले मानिसको जुन क्षमता हो त्यसलाई चाहिँ विस्तार गर्छ। राम्रो सिर्जना गर्नका लागि अरूका सृजनाहरूको पनि प्रशस्त अध्ययन गर्नुपर्ने हुन्छ। जब अरूका सृजनाहरूको प्रशस्त अध्ययन हामी गर्छौँ, स्वतः हाम्रो बौद्धिक विकास पनि हुन्छ र हामी उनीहरूका कला पनि चाहिँ लिन्छौँ र हाम्रो आफ्नो सृजनालाई अझ खार्दै लान चाहिँ सक्दछौँ। र यसरी सृजनात्मक काममा चाहिँ लाग्दाखेरि हाम्रो बौद्धिक विकास हुन्छ नै, हामीले गर्ने अध्यापनमा पनि निखार आउँछ र भोलि गएर चाहिँ हामीले चाहिँ विभिन्न किसिमका चाहिँ रचनाहरू सिर्जना गर्न सक्यौँ भने त्यसको मूल्याङ्कन पनि हुन्छ। त्यसको मूल्याङ्कन चाहिँ को आधारमा हामीले चाहिँ यदि कृतिको रूपमा चाहिँ त्यसलाई चाहिँ गर्न सक्यौँ भने भोलि हाम्रो वृत्ति विकासका लागि पनि, हाम्रो भनौँ न बढुवाको लागि, पदोन्नतिका लागि पनि चाहिँ यसले मद्दत पुर्याउँछ नै है। त्यसैले यो सिर्जना भनेको यो भौतिक संसारद्वारा बलात्कृत व्यक्तिको चाहिँ है हृदयबाट चाहिँ प्रस्फुटित चाहिँ हुने चाहिँ यो वस्तु हो अथवा चिज हो, जसले स्नेहका न्याना काखहरू पाउन चाहिँ सक्छ र त्यो किसिमको सिर्जनामा चाहिँ हामी लाग्नुपर्छ। सिर्जना सिर्जनाका लागि मात्र नभएर सिर्जना चाहिँ समाजका लागि र सिर्जना व्यक्तिको मनोरञ्जन र व्यक्तिको क्षमता प्रस्फुटनका लागि चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ।
सिर्जना समाजको लागि हुनुपर्छ, सिर्जना व्यक्तिको व्यक्तित्व प्रस्फुटनका लागि हुनुपर्दछ भन्ने
मनोरञ्जनका लागि पनि हुनुपर्दछ।
मिठो एउटा अभिव्यक्ति सिर्जना सम्बन्धी भन्ने एउटा विषयमा दिनुभयो, यसको लागि सरलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। सर, लाखौँ सयौँ मान्छेहरूले हेरिराख्नु भएको यो जेफाले सिर्जना डबलीमा जाँदा जाँदै हजुर के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त जेफाले सिर्जना डबलीले म जस्तो व्यक्तिलाई देखेर है यसका विचारहरू पनि समाजका लागि चाहिँ उपयुक्त हुन्छन् भन्ने सोचेर आउनुभयो, मेरा विचारहरू चाहिँ राख्ने मौका दिनुभयो, यसका लागि म हार्दिक आभार व्यक्त गर्दछु। र मेरा विचारहरू यदि श्रोता अथवा दर्शकहरूका लागि पनि केही प्रेरणादायी बन्न सके भने म आफूलाई भाग्यशाली भएको चाहिँ महसुस गर्नेछु। र नितान्त यो जेफाले सिर्जना डबलीका प्रस्तुतिहरू हेर्ने बानी चाहिँ बसालौँ। यसबाट यसले दिन चाहेका सन्देशहरू चाहिँ लिँदै एउटा जीवनको मार्गदर्शकको रूपमा लिँदै अगाडि चाहिँ बढौँ भन्न चाहिँ चाहन्छु र यति भन्दै मेरो भनाइ अन्त्य गर्दछु। हवस् त, धन्यवाद।
यो कार्यक्रममा व्यस्तताको समय झिकेर पनि आइदिनु भयो र सार्थक यो अन्तरङ्गमा सहभागी भइदिनु भयो, यसको लागि सरलाई धेरै धेरै धन्यवाद सर।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो हेरेर सुनेर प्रतिक्रिया दिनुहोला भन्दै जेफाले सिर्जना डबलीको यो कार्यक्रमलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।